यो फेसबुक लाइभमा आज म तपाईँहरू सामु जोडिनुको मेन कारण भनेको आज एउटा धर्मको बदनाम गर्दै, संस्कृतिको बदनाम गर्दै र सम्पूर्ण चिजको बदनाम गर्दै हिँडेको एउटा ती ढोङ्गी बाबा, ती तपाईँका चाहिँ ढोङ्गी भन्न म रुचु, ढोङ्गी बाबाजीको म वर्णन गर्न गइरहेको छु। फटाइ गर्ने, मुख छाड्ने, जे मन लाग्छ त्यही गर्ने, अनि तपाईँको चाहिँ म बाबाजी हुँ, सन्यासी हुँ, गुरुजी हुँ भन्दै ठुला कुरा गर्ने ती मान्छेको बारेमा आज कुराकानी गर्न चाहन्छु। र आज जङ्गी बाबाले जे बोलेका छन् नि ती सत्य बोलेका छन्। जङ्गी बाबाको समर्थन छ मेरो। ती अघोर होइन, ती कुकुर बाबा हुन्। कुकुर बाबा मुखमा जे आए त्यही बोल्ने। तपाईँको आज एउटा गायकले गीत गाउँदाखेरि प्रहरीले अठाउने, तर तपाईँको चाहिँ हिन्दू राष्ट्र, सांस्कृतिक राष्ट्र, पर्यटन राष्ट्र भनेको देशमा चाहिँ एउटा ढोङ्गीले जे बोल्दा त्यही बोल्दाखेरि तपाईँको चाहिँ मक्ख पर्ने। त्यो बाबाजी अघोर बाबा भन्ने कलाकार हो कि तपाईँको बाबाजी हो? त्यो कुरा पहिला छुटिनु पर्छ सरकार। अघोर बाबा हो कि त्यो ढोङ्गी बाबा हो कि त्यो कुकुर हो, त्यो कुरा पहिला छुटाउनुहोस्। जे मुखमा आयो त्यही बोल्दै बदनाम, धर्मको बदनाम गर्ने त्यसमा अधिकार छैन। यदि कुनै संस्था बोलेन, कुनै व्यक्ति बोलेन भन्दैमा त्यसले धर्मको बदनाम गर्दै हिँड्ने अधिकार छैन। म त्यसलाई त्यसले भन्छु, तँ भन्छु त्यसलाई म। जुन किसिमले आज हाम्रो बदनाम भएको छ त्यो व्यक्तिको कारणले गर्दाखेरि त्यो व्यक्ति मानव होइन दानव हो र त्यो मानव भेषी, मानव रूपी भेषमा त्यो दानव हो। त्यो संस्कृति बुझेको छैन, धर्म बुझेको छैन, मनपरी गरेको छ, धर्मको नाममा आएर तपाईँ कुपुत काम गरेको छ, दुनियाँको श्रीमती उठाएको छ, जे पाए त्यही गरेको छ, जे पाए त्यही बोलेको छ। त्यो कहाँको महान बाबाजी हो? नेपाल सरकार त गायकलाई नउठा, मलाई अठा त, मलाई गाए, मलाई अठाउ, सरकारलाई अठाउ, अरूलाई नउठाउ। सलाम गरेर बस्छ सरकार। अघोरी बाबाजीलाई सलाम गरेर नमस्ते गरेर ढोक सरकार, मै भन्न चाहन्छु। यार तपाईँको जेसुकै होस् यार, हाम्रो बारेमा एउटा सानो कुरा आउँदाखेरि तपाईँलाई चाहिँ हेडलाइन बन्यो मिडियाको टपिक्स, वाउ अर्जुन क्षेत्री पक्राउ। एउटा धर्मको बदनाम जसले गरिरहेको छ, जुन देशलाई धर्मले चिनायो, जुन देशलाई संस्कृतिले चिनायो, तब त्यो देशको पर्यटन मन्त्री चाहिँ मजाले टिभी हेरेर बस्नु सरकार। नमस्ते तपाईँलाई, नमस्ते, नमस्ते, दुई हात जोडी नमस्ते सरकार। ती ढोङ्गीलाई गएर अठाउनु सुरुमा। ए सरकार सत्य छ, सरकार तपाईँको चाहिँ पावरफुल छ भने अठ्याएर देखाओस्। मान्छे मार्ने धम्की सरकारलाई तपाईँको दिनु पर्दैन र बाबाजीले यो के बोलेको सरकार? तपाईँलाई म प्रत्यक्ष रूपमा भिडियो देखाउन चाहन्छु र आज म स्पेसली भिडियो हेर्नु तपाईँलाई म हेर्न अनुरोध पनि गर्न चाहन्छु र हेर्नु भएको छैन यसलाई हेर्नुहोस्। यो बाबाजी को हो, यसको यथार्थ के हो? हिजोसम्म मान्छेलाई बिहे नगर्नुहोस्, लाइफ ड्यामेज हुन्छ भन्ने, अनि आज आएर लाइफ म्यानेज, यसको मिनिङ के हो सरकार? आज यसले कुन कुन क्षेत्रबाट उसले यो विद्या प्राप्त गर्यो, कुन क्षेत्रबाट यसले अघोरीको ट्याग पायो? आज भारतीय वंशमा तपाईँको चाहिँ एउटा अघोरी भन्ने बित्तिकै घरमा छिर्दैन सरकार। अघोरी भन्ने बित्तिकै तपाईँ अर्को अघोरीले केही नराम्रो बोल्ने बित्तिकै इन्डिया भारत सरकारबाट बुझ्नुहोस्, जेलमा हालिन्छ। त्यो फटालाई, त्यो डाका, त्यो चोरलाई, त्यो दुनियाँ तरुनीसँग अँगालो मारेर बस्ने डाकालाई के गर्नु खोज्छ हजुरले? सरकारलाई म सही कुरा भन्न चाहन्छु, म कुनै ठुलो कुरा गर्न आएको होइन, तर मेरो आक्रोश हो। हामी सत्यवादी मान्छे, धर्म लागेको, धर्ममा पूर्ण रूपमा लागेका व्यक्तिहरूले आँखा चिम्लेर आज बोल्छौँ। हजुर सबैलाई म भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। यो फटा हो कि डाका हो तपाईँ आफै हेर्नुहोला र हेर्न चाहन सक्नुहुन्छ।
प्रसाद दिएर पठाउँछु, प्रसाद चाहिँ मजाले दिएर पठाउँछु, उहाँको जस्तो धम्की दिन्न।
त्यसको टाउको काटेर चाहिँ त्यही धुनीमा हालिदिने मेरो सोचमा चाहिँ आएको छ। मलाई कुनै पनि आपत छैन, 2-4 लाख रुपियाँ फालिदिन्छु जोगीको लागि, केही छैन। यदि त त्यहाँ बसिया रहेछस् भने त चाहिँ होस गर जोगी, विचार चाहिँ गर्लास् नि फेरि। कौन जुक्ति कौन मुक्ति, तू साधु बना है साला, तू बहुत होशियार कर, हम सब जानते हैं साला, बाहर से तू शादी नहीं करता है, दुनिया के छौड़ी को मंत्र लगा के सुताता है तू। जोगीको हालत कस्तो हुन्छ भने मलाई मात्र थाहा छ, म पुरानो जोगी, तेरो बाउ हो म।
ज्यान मार्ने।
अरे यार गुन्डा हो उहाँ, गुन्डा हो। कसलाई मार्ने धम्की दिएको? गुन्डा हो। 4-5 लाख फाल्छु, यसको मिनिङ अर्थ के हो? यदि उहाँले संसारको टिका टिप्पणी गर्न मिल्छ भने हामीले मिल्दैन? उहाँलाई तत्काल मुद्दा दायर गरेर सरकारको नीति नियममा जुन नियम छ, संस्कृति तथा तपाईँको चाहिँ हाम्रो मूल्य मान्यताको नियममा जेल हाल्नुपर्छ। मान्छे मार्ने, 5-6 लाख फाल्ने, कहाँको औकात हो उहाँको? के हो उहाँ? को हो उहाँ? देशको राष्ट्रपति, प्रधानमन्त्री को उहाँ? धर्मको नाममा कुपुत ओढेर मान्छे मार्ने धम्की। जङ्गली बाबालाई मेरो समर्थन छ। उहाँ हो धर्म बुझेको मान्छे हो, संस्कृति बुझेको मान्छे हो। उहाँले तपाईँ कहिले भेडाको तपाईँको जनै लाउनु भएको छ? अघोरी भन्ने प्रमाण छ? अघोरीको नामले बदनाम गर्दै हिँड्ने, दुनियाँ आइमाईलाई अठाउने, दुनियाँ आइमाईको तपाईँको काण्ड मचाउने, मिडियाको सहायता लिएर हिरो बन्ने, मुखमा जे आयो त्यही बोल्ने, को हो उहाँ? उहाँसँग के अधिकार छ? एउटा ज्योतिषीले भविष्यमा उहाँले गर्दाखेरि तपाईँहरू मेरो बारेमा नेगेटिभ टिका टिप्पणी गर्न सक्नुहुन्छ नि। आज देशको हालतमा बारेमा बोल्नुहोस् क्या।
मलाई रिसले आज बोलेको छैन, म सत्य भएर बोल्दैछु, किनकि म नरम भएर बोल्दा तपाईँले सुन्नुहुन्न। यस्ता खाते, यस्ता डाका पाखा छ नि, पाखामा लगेर तपाईँको हत्कडी लाएर गोली ठोक्नुपर्छ, गोली हाल्नुपर्छ त चोरहरूलाई। धर्मको बदनाम गर्ने, त्यसले वेद पढेको छ, अथर्ववेद, ऋग्वेद, सामवेद र तपाईँको यजुर्वेदको नियम त थाहा छ, के थाहा छ त्यसलाई? साला फटा तपाईँका डाकाहरू, तपाईँका देशको धर्मको नाम लिने, चोर काम गर्ने, मान्छे मार्ने धम्की दिने, 4-5 रुपियाँ कमायो भन्दैमा फुर्ती लाउनु पर्दैन कसै व्यक्तिले। कोही होइन यो, कुनै ठुलो नेता होइन, प्रधानमन्त्री होइन। यस्ता बाबालाई जेल जबसम्म हाल्दैन नि तबसम्म देश बन्दैन। सरकार दुई हात जोडी प्रार्थना गर्छु, यस्तालाई जेल खात, यस्ता डाका भ्रष्टाचारी चोर डाका जेल खात। डाका आज तपाईँको देश ठुलो कुरो गर्छ, दुनियाँ धर्मको नाम, यसलाई अघोरताको विद्या थाहा छ? आज गएर भारत सरकारमा गएर सोध्नुहोस्, भारतमा अघोरीको नाम के छ? मान्छेको मासु खाने सन्यासी, सन्यासीको अर्थलाई पहिला बुझ्नु भन्नुहोस् क्या। सन्यासी ज्ञान भएको, विद्या भएको, धर्ममा निपुण भएको यो व्यक्तिको भाषा सन्यासी छ, यसले सन्यासी बोल्छ? नरमता, ज्ञानता, विद्याता यो व्यक्तिमा छ? छैन नि। चोर कुरा गर्ने, दुनियाँथरी गर्ने, दुनियाँ आइमालाई गएर अङ्गाला मार्ने, अठाउने, अनि अर्काको तपाईँको श्रीमती बिहे गरेर ल्याएर ठुलो ठुलो गर्नुपर्छ यसले। दुनियाँको श्रीमती बोक्ने, ल्याउने, मिडियामा चर्चा गराउने, अनि अघोरी समाजको बदनाम गर्ने। अघोरी समाज नबोल्ला, तर हामी व्यक्ति ठुलो ठुलो हेर्दैनौँ। यदि दुर्गेश थापाको ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बेरले तलका देशमा पिट्छ भने नि यस्ता अघोरीलाई गएर पहिला जेल खान्छ सरकार। अनि मसँग तपाईँसँग प्रश्न गर्ने म अधिकार दिन्छु। जे गर्न मन लाग्यो गरेर, धर्मको नाममा जे गर्न मन लाग्यो गरेको छु। पशुपतिमा आएर हग्छ रे यसले, यसको बोलाइ के हो? त्यो मिनिङ के हो? पशुपति कुनै बाबाजीको हग्ने ठाउँ हो? मलाई पहिला यसको तपाईँको ब्रिफिङ चाहिन्छ। मान्छे काट्छु रे, मार्छु रे, यसले कुन ठाउँको गुन्डा गरिदियो? यदि सरकार, यदि चरीलाई मार्ने सरकारले यसलाई गएर गोली ठोक। म यति भन्न चाहन्छु। अब म आज सबै भाषा बोल्न चाहन्न सरकार, किनकि मैले सबै भाषा बोल्दाखेरि कुनै पनि व्यक्तिले सुन्न चाहेन। यी फटा कुरा गर्ने, हग्न पशुपतिमा हग्न आउने, यो गुइसरीमा गएर मुत्न जान्छ होला। यसको मिनिङ के हो? हग्ने मुत्नेको मिनिङ के हो? 4-5 लाख फालेर मान्छे मार्छुको मिनिङ के हो? यस्ताले कुरा काटेर हुँदैनको मिनिङ के हो सरकार? मलाई चाहियो। यही धर्मको नाममा जे पनि गर्दा हुन्छ भने हाम्रा देशका तपाईँका सत्य देवी माताहरूको यसले तपाईँको इज्जतको भरपाई तिर्नुपर्छ। यही तपाईँको मान्छे मार्ने धम्कीको नीति नियम छैन भने, यही तपाईँको सही कुरा बोल्नेको नीति नियम छैन नि, मलाई पहिला गएर तपाईँको घाँटीमा रेड सरकार। ज्योतिषीलाई मात्र होइन, नेतालाई मात्र होइन, कुनै कलाकारलाई मात्र होइन, भिटेनलाई मात्र होइन, दुर्गेशलाई मात्र होइन, मलाई मात्र होइन, यसलाई गएर अट्ठा देखाइदिए पावर। सरकारको के हो पावर भन्ने कुरा। मुख छाडेको छ, मिडियामा आएको छ, मिडियाबाजी गरेको छ, देशको नाम बदनाम गरेको छ, विदेशीलाई गएर इङ्ग्लिसमा विज्ञ छु भनेको छ, इङ्ग्लिसको एउटा मिनिङ थाहा छैन, सब्जेक्ट कहाँ जोड्ने, भब कहाँ जोड्ने, तपाईँको मिनिङ केही थाहा छैन। मलाई कसैको भाइरल भयो भने डाहा लागेको होइन क्या, तर मैले धर्मलाई बुझेको छु, धर्मलाई चिनेको छु, ढोगेको छु, सबै चिज त्यागेर छ नि धर्ममा लागेको छु क्या सरकार। यसको मलाई महत्त्वपूर्ण चाहियो। हामीले पनि धर्मको नियम, धर्म र संस्कृति सम्बन्धी नियम संविधानमा के उल्लेख छ, कुन व्यक्तिले धर्मको विरोध गर्दाखेरि कुन किसिमको सजाय पाउनुपर्छ, त्यो सरकारको नियम दिनुहोस्। नभए म चुपचाप बस्नेवाला छैन सरकार। यदि एउटा ज्योतिषीले भविष्यवाणी गर्दाखेरि अठाउने सरकारले यस्ता मुख छाडेर धर्मको नाम बदनाम गर्दै, अघोरी बाबाको बदनाम गर्दै हिँड्नेलाई गएर अठाउ, यस्ता छाउरा पाउराले मुख छाड्दैमा यो भाइरल भयो, एक कि कलाकार हो? मलाई यति थाहा, अघोरी बाबा कलाकार हो या तपाईँको अघोरी बाबा हो, त्यो कुरा पुष्टिकरण गर्नु पर्यो पहिला। मुख छाड्दैमा तन्नेरी बनेर कपाल पाल्टेमा अमेरिकाको तपाईँको चाहिँ श्रीमती ल्यायो भन्ने ठुलो कुरा गर्नु पर्दैन सरकार कुनै व्यक्तिले। र उहाँलाई नै भन्न चाहन्छु, जो व्यक्तिले उहाँसँग बिहे गर्नु पनि उहाँलाई अघोरताको ज्ञान भनेको के हो त्यो सोध्नुहोस् क्या। चरेस र गाँजाको ज्ञान लिएर कुनै व्यक्ति धर्मात्मी हुँदैन। यो कुरा पनि तपाईँ सबै कुरा सबै जनताले बुझ्न आवश्यक छ। यार व्यक्ति भनेको छ, कहिले गाँजाको कुरा गरेको छ, कहिले लाइफ ड्यामेज भनेको छ, कहिले लाइफ म्यानेज भनेको छ। चर्चामा आउने जे पनि बोल्ने, मुख छाड्दै हिँड्ने, मैले गाली गर्दै हिँड्ने मान्छेलाई सबै भाषा पनि छैन। एउटा म सिम्पल मान्छे नमस्ते हजुर गरेर बोलिरहेको छु, कोही सुन्न तयार हुनुहुन्न यार, दुःख लाग्छ। तपाईँ के हिन्दू राष्ट्र भन्नुहुन्छ क्या? तपाईँ के हिन्दू भन्नुहुन्छ? के शिवलाई किन मान्नुहुन्छ? विष्णुलाई किन मान्नुहुन्छ? ब्रह्मालाई किन मान्नुहुन्छ? मान्नु छोडिदिनुहोस्। अघोरी बाबाको पछाडि जानुहोस्, अघोरी बाबाको एउटा फोटो किन्नुहोस्, फोटो घरमा राखेर पूजा गर्न थाल्नुहोस्। अनि तपाईँका दिदीबहिनी पनि होला नि, उनलाई गएर अघोरी बाबा भएर पठाइदिनुहोस्। मसँग तस्बिर छ अघोरी बाबाको, अठाएको नारीलाई अङ्गाला मारेको, खिचेको। मैले त यस्तो अघोरता विद्या केही देखेको थिइनँ। संसारको सन्यासी ज्ञानी महाराज सबभन्दा ठुलो, त्योभन्दा पनि ठुलो विद्या भनेको अघोर विद्या हो। यसले कहाँबाट पढ्यो अघोर विद्या? कुन क्षेत्रबाट ज्ञान लिएर आयो अघोरताको?
अघोर भनेको मान्छेको मासु खाने हो। आज पनि भारत वंशमा, आज पनि पश्चिमका क्षेत्रमा अघोर भन्ने बित्तिकै मान्छे तर्सिन्छ। यो भ्रष्टाचार, यो दलाल, यो डाका फटा तपाईँको चाहिँ यी समग्र धर्मको नाम लिने, धर्मको प्रचार गर्ने, बिहे नगर्नुहोस्, बिहे गर्नु भने तपाईँको जीवन बर्बाद हुन्छ, तपाईँको जीवन खत्तम हुन्छ, ध्वस्त हुन्छ भनेर भन्ने। अनि आज आएर तपाईँको चाहिँ लाइफ म्यारेज, ओहो कृष्णले बिहे गरे, उसले गरे, दो थरी कुरा गर्ने मान्छे नि, त्यसलाई के हामीसँग कुरौटे भनिन्छ कि यसलाई दैचुरे भनिन्छ क्या सरकार। यसलाई राम्रो मानिँदैन। हाम्रो संस्कृति, हाम्रो समाज र हाम्रो व्यक्तित्वले यस्ता फटला जबसम्म गएर डोरीमा टाँगेर चारवटा बन्दुक तेर्साएर गोली हान्दैन नि, तबसम्म चेत्दैन। जङ्गी बाबालाई मार्छु रे, पहिला गएर अर्जुन छेत्रीलाई गएर मार भन्। त्यही बाबा हो जसले अर्जुन छेत्रीको बदनाम गरेको थियो, त्यही बाबा हो जसले अर्जुन छेत्रीको बारेमा विरुद्ध बोलेको थियो, त्यसलाई गएर अर्जुन छेत्रीलाई पहिला गोली हान, छाती रेडी छ, गोली थाप्न रेडी छ छाती, मार भन् त्यसलाई गएर आदेश देऊ, यो भिडियो गरेर देखाइदियो सरकार। पहिला गएर मेरो छातीमा गोली हान, अनि धर्मको नाममा गोली हान, अनि पशुपतिमा हग्न आइज। के हो पशुपतिमा हग्न आउँछु भनेको कारण? त्यस्ता बेलाई छोड्ने पशुपति जस्तो नेपालको चर्चित धार्मिक स्थल जसले देशलाई चिनायो, तपाईँ त्यहाँ गएर मान्छे हग्न आउने, कुइसरमा गएर मुत्न आउँछ, अनि 4-5 लाख फ्यालेर मान्छे मार्छ, अनि सरकार चाहिँ ट्वाँ गरेर हेरेर बस्नुहोस्। सरकार काम भनेको हेर्ने मात्रै हो। हामीलाई चाहिँ अठाउनुहोस्, जो एउटा ज्योतिषीले भविष्यवाणी गरेर खान्छ उसलाई अठाउनुहोस्, जसले हात हेरेर खान्छ उसलाई अठाउनुहोस्, दुर्गेश थापालाई गएर कहिले अठाउनुहोस्, कहिले भिटेनलाई गएर अठाउनुहोस्, कहिले तपाईँको चाहिँ को कोलाई गएर अठाउनुहोस्, अठाउनुहोस्। अनि मुख छाड्ने, तरुनी लिएर हिँड्ने, रन्डीबाजी गर्नलाई गएर छोड्नुहोस्। साँचो नेपाली भाषामा रन्डीबाजी भन्छ त्यसलाई, बुझ्नुभयो? उहाँ यदि भन्नुहुन्छ भने यदि उहाँले अघोर बाबा होइन, म कलियुगको कृष्ण हो भनेर परिचय दिनु पर्यो। दुनियाँ तरुनीसँग फोटो खिचेको छन्, तपाईँका चाहिँ अनेक भाइरल बोलेको छ, मुखमा जे आयो शब्द बोलेको छ, धर्म लेखेको छ। अहम ते विद्या सर्वभौतिके नम सङ्कल्पेशो विद्युत नामम भनेको उहाँलाई मिनिङ पहिला सोध्नुहोस् क्या। संस्कृत उहाँले पढ्नु भएको छ, संस्कृत चार शब्द उहाँलाई बोल्न आउँछ, जे पाए त्यही बोल्नु हुन्छ। चार पाँचजना गएर भिटेनका मुख छाडेर गीत मन पराउने 4-5वटा फलोवर्स भयो भने उहाँले घमण्ड गर्नु पर्दैन। हाम्रो पनि 1.5-2 लाख फलोवर्स होला, माया गर्ने, मन पराउने, घृणा गरे पनि हेर्ने। तर उहाँ जस्तो मलाई मुख छाड्न आएन क्या। अघोरी बाबा रे यार, के अघोरी बाबा? तपाईँ के युट्युबमा इन्टरभ्यू लिनुहुन्छ क्या उहाँको? पहिला गएर हामी गएर तपाईँको संस्कृतिको बदनाम गर्नुहोस्, नेपाल तपाईँको चाहिँ तपाईँको सबै देवी देवतालयको मन्दिर बन्द गर्नुहोस्, चण्डेश्वरी तपाईँको बुढा नीलकण्ठ मनोकामना सबै बन्द गर्नुहोस्, अनि आएर कुरा गर्नुहोस् न। एउटा फटा तपाईँका चोर डाका मान्छे तपाईँको संस्कृतिको उल्लङ्घन गर्दैछ, मिडियामा आएर मुख मिडियाबाजी गर्दैछ, 4 लाख दिन्छु रे मान्छे मार्न। उहाँ त अपार सम्पत्ति कमाइसक्नु भएको रहेछ, 4 लाख उहाँले पैसा मान्छे मार्न फाल्नुहुन्छ। अनि यदि तपाईँको सरकारले एउटा भिटेनले पुलिसको लुगा लगाउँदा कारवाही गर्ने सरकारले मान्छे मार्ने धम्की दिँदाखेरि किन चुपचाप छ सरकार? आज मान्छे मार्नेलाई धर्मको नाम लिएर म 4-5 लाख फालिदिन्छु, मान्छे सिधाइदिन्छु, त्यो अघोरी बाबाको त्यसलाई म कुट्छु, गाँजा हानिदिन्छु, पुलिसले के गर्छ भन्दाखेरि चुपचाप बस्ने नेपाली सरकार, नेपाली मूल्य मान्यताका व्यक्तित्वहरूलाई सम्पूर्ण दुई हात जोडी नमस्ते। नेपाल प्रहरी, नेपाल सरकार, म सबैलाई दुई हात जोडी आग्रह गर्न चाहन्छु, तपाईँ यदि साँच्चै नै सरकार हुनुहुन्छ, साँच्चै नै तपाईँ गलतलाई गलत, सहीलाई सही भन्नुहुन्छ भने यस्ता पाखण्डी, यस्ता ढोङ्गी, जसले वेद बुझेको छैन, जसले सन्यासीको अर्थ बुझेको छैन, जसले ज्ञानीको अर्थ बुझेको छैन, उहाँहरूलाई कारवाहीको कठघरामा ल्याउनुहोस्, अदालतमा लगेर उभ्याउनुहोस्। चार पाँचजना ठिटाठिटीले गर्दा तपाईँका स्ट्यान्डअप कमेडी मुख छाडेको स्ट्यान्डअप कमेडीलाई मन पराउने व्यक्तिले अघोरी बाबालाई मन परायो भन्दैमा गएर तपाईँका टुप्पामा लगेर नचढाउनुहोस्। फिल्मको प्रमोसन गर्न अघोरी बाबा काम लाग्ला, तर धर्मको प्रमोसनमा उहाँ होइन। धर्म बिकाउ छैन, धर्म भनेको छ नि, धर्म बिकाउ होइन, धर्म कसैको बुवाको सम्पत्ति होइन, धर्म कसैको तपाईँको सम्पत्ति होइन। हामी बोल्छौँ, यो अघोरी बाबा मात्रै धर्मको विरुद्ध गर्ने, नेपाली समाजको विरुद्ध गर्ने, संस्कृतिको विरुद्ध हरेक व्यक्तिको लागि हामी बोल्छौँ। संस्था बोलोस् नबोलोस्, संस्थाले विज्ञप्ति निकाल्नु ननिकालोस्, तर अर्जुन छेत्री जङ्गी बाबा बोली छाड्छ र यो अघोरी बाबा जो हो ठाउँमा बोलेर बसोस्, अघोर बाबाको नाम नलियोस्, कलाकार भनेर चिनोस् उहाँ नमस्ते कलाकार, उहाँको आफ्नो कला होला, आफ्नो संस्कृति होला, आफ्नो चर्चा कमाउने बाटो होला, उहाँले बियरको विज्ञापन गरौँ, चप्पलको विज्ञापन गरौँ, हामीलाई कुनै सरकार छैन। मैले आजसम्म कुनै पनि अघोरी बाबाको विरोध गरेको थिएँ, उहाँले मलाई मुखै साटेर भन्नुभएको छ, तर अहिलेसम्म मैले अघोर बाबाको विरोध गरेको कुनै पनि भिडियो तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको भन्नुहोस्। म उहाँको तपाईँको डाले जलेको होइन, तर उहाँ आज रन्डीबाजी गर्दै हुनुहुन्छ, आज उहाँ तपाईँको चाहिँ दुनियाँ आइमीसँग अङ्गल मार्दै हुनुहुन्छ, आज उहाँले तपाईँको धर्मको अघोरी बाबाको नाम लिएर बिहे गर्दै हुनुहुन्छ भने त्यो अघोरीको सिद्धान्तमा बिहे भन्ने कुरा शब्द छैन छैन। उहाँ अघोरी सन्यासीको पहिला मिनिङ बुझ्नुहोस्। परिवार त्यागेको, सुख त्यागेको, सन्तान त्यागेको, सबै चिज त्यागेको व्यक्ति अघोरी बन्छ, सन्यासी बन्छ, र त्यो सन्यासी भन्दा पनि ठुलो अघोरी हो।
तर नेपालमा एक त अघोरी भन्ने नै छैन। उहाँ भारतको कुनै ठुटे ज्ञान लिएर आएर नेपालमा दुई छाक खाना गाह्रो भइसकेपछि अघोरी बनेर मिडियामा आएर चारवटा गिटार बजाएर गीत गाएर हिट भएर मुख छाडेर हिट हुन मन छ नि, म पनि सानोमा कमेडी गर्न सक्छु क्या सरकार। त्यस्तालाई गएर पहिला कारवाही हुनु पर्यो, कारवाही गर्नु पर्यो। मलाई गरेर छ नि सरकार, मैले 12 दिनको जेलभित्र गएर बुझेको छु दुःख के हो, सङ्घर्ष के हो, मिनिङ के हो, बुझ्नुभयो सरकार? मैले बुझेको छु, मलाई थाहा छ त्यसको दर्द के हो। हामीले एउटा भविष्यवाणी गर्दैमा दुई हात जोडेर सबैलाई सावधानी हुनुहोस्, सतर्क हुनुहोस् भन्दैमा हामीलाई कारवाही गर्ने सरकारले त्यस्ता फटा, त्यस्ता डाका दलाललाई तपाईँका चाहिँ धर्मको नाममा बदनाम गर्ने, संस्कृतिको नाममा बदनाम गर्ने, देशको नाममा बदनाम गर्नलाई किन कारवाही गर्दैन सरकारले? मलाई यही कुराले मन दुखिरहेको छ सरकार, अरू केही छैन। मलाई कुनै व्यक्तिको रिस छैन, कुनै व्यक्तिको दुःख छैन। मलाई कुनै व्यक्ति छ, म पनि आफ्नो ठाउँमा पपुलर छु, आफ्नो ठाउँमा कमाएको छु, आफ्नो ठाउँमा खाएको छु, बाउबाजीको अलिअलि सम्पत्ति छ, त्यसले मलाई खान लाउनु पुगेको छ, मलाई पपुलर हुनु छैन। जे बोलेको छु आधा सहित कुरा पुगेका छन्, 80% कुरा पुगेका छन्, 20% कुरा पुगेन त अलग पाटो कुरा हो। ती फटा बनेर धर्मको नाम, संस्कृति, वेद तपाईँका चाहिँ नपढिकन, तपाईँका चाहिँ कुनै ज्ञान नलिकन हावाको भएर तोरीको भएर तपाईँको चाहिँ गीत गाएर तपाईँका चाहिँ जे गरेर तपाईँको धर्मको नाममा लाइफ ड्यामेज, लाइफ म्यानेज भनेर हिट हुनु मलाई पनि आउँछ होला, हामी पनि सक्छौँ होला, त्यो गर्नु छैन। कुनै के को रिस होइन। बाबाजी हो भने बाबाजीको ठाउँमा गएर बस्नुहोस्, तपाईँ अघोरी भने अघोरीको ठाउँमा गएर बस्नुहोस्। तपाईँलाई नेपाली जनताले 75%ले, 75%को, 100%को 25%ले समर्थन गरेर तपाईँ हिरो हुनुहुन्न, बस्नुहुन्न। कानुनको कटघरा महँगो छ, कानुन होला, कानुनले त्यसै आँखामा पट्टी बाँधेको छैन, कानुन सबैको लागि बराबर छ, बुझ्नुभयो? तपाईँले खेलेको त्यो ज्ञान, तपाईँले त्यो गरेको बदनामको बदला तपाईँले नराम्रोसँग चुकाउनुपर्छ। परमात्मा यदि संसारमा छन् भने, धर्म विरुद्ध शक्ति संसारमा छ भने तपाईँलाई त्यसको पाप लाएर किरा किरा पर्छ नि, तपाईँको सम्बन्ध धेरै दिन टिक्दैन। हामी पनि हेरौँला अघोरी बाबा कहाँसम्म पुग्नुहुन्छ, केसम्म गर्नुहुन्छ त्यो म चिनौँला। तर धर्मको नाम बदनाम नगर्नुहोस्, संस्कृतिको नाम बदनाम नगर्नुहोस्, गर्नुहोस् रमाइलो, इन्जोय गर्नुहोस्, एउटा मानव सिम्पल नाम, म एउटा व्यक्ति हो भनेर गर्नुहोस्। म अघोरी बाबा हुँ, सन्यासी हुँ, गुरुजी हो भनेर दुनियाँको एउटाले बिरायो शाखालाई पिरायो भनेर नगर्नुहोस्। जानुहोस्, रक्सी खानुहोस्, गाँजा खानुहोस्, जोइन खानुहोस्, त हामीलाई मतलब भएन। तर तपाईँ जस्ता फटा मान्छेले गर्दाखेरि हामी धर्म संस्कृतिमा पुरा संसार तयार लागेको व्यक्तिलाई गाह्रो पर्छ। जङ्गी बाबालाई मेरो 100मा 100% समर्थन, अघोरी बाबालाई सजाय हुनैपर्छ। यदि नेपाली सरकार, नेपाल सरकार यदि साँच्चै नै तपाईँको चाहिँ समानुपातिक सरकार हो, नेपाल सरकार साँच्चै नै तपाईँको सबैभन्दा राम्रो सरकार हो भने पक्कै पनि यस्ता फटालाई जबसम्म कारबाहीको कठघरामा ल्याउँदैन तबसम्म देश बन्दैन, सबै कुरा बन्दैन। चार पाँचजना तोरी लौरेहरूले यस्ता व्यक्तिलाई मन परायो भन्दैमा मन माही गर्न मिल्दैन, मान्छेलाई मान्छे मार्ने धम्की दिन मिल्दैन। जे शम्भु, जे देश, जे शम्भु।